संसदको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस गुटगत राजनीतिका कारण थिलो थिलो बनिरहेको बेला पार्टीभित्र फेरि पनि गुटगत राजनीति नै हावी हुने संकेत देखिएको छ। आगामी महाधिवेशन लक्षित गर्दै नेताहरूले गाउँ तहदेखि केन्द्रसम्म नै आफ्नो खेमा बलियो पार्ने रणनीति अवलम्बन गरेपछि कांग्रेसमा गुटगत राजनीति झनै मौलाउने संकेत देखिएको हो। नियमित समय अनुसार कांग्रेसको 14औं महाधिवेशन भए अबको 20 महिनापछि हुनेछ। त्यही महाधिवेशनलाई लक्षित गर्दै कांग्रेसमा अहिले क्रियाशील सदस्यता वितरणमा विवाद देखिएको छ।
अघिल्लो पटक चाहिँ पार्टीको नेतृत्व चाहिन्छ भने हस्तक्षेप गरेको बेलामा आज जे पनि गर्न तयार, तर जुन व्यक्तिले आजको दिनमा पार्टीलाई रेस्क्यु गर्न सक्छ भन्ने हामीलाई लाग्छ, जसले हामीलाई विश्वास दिलाउन सक्छ, हामी उसको झोला बोकेर हिँड्न तयार अहिले यस्तो अवस्था बनेको छ। अब यो अवस्थामा पार्टीको शीर्ष नेताहरू आफ्नो पोजिसन जोगाउनलाई मिलेर एउटै गुट बनाउनुहुन्छ, त्योसँग लड्ने हो नि, होइन? त्योसँग लडेर त्यसलाई परास्त गरेर जसले पार्टीलाई यथास्थितिमा राख्छु भनेर भन्छ त्यसका विरुद्धको लडाइँ हुन्छ यसपालि, र त्यसलाई हराएर छाडिन्छ। यति गर्ने क्षमता चाहिँ हामी राख्छौँ।
कांग्रेस नेताहरू अहिले आफू निकट व्यक्तिलाई मात्र क्रियाशील सदस्यता दिने रणनीतिमा तल्लीन छन्। कांग्रेसमा क्रियाशील सदस्यले प्रत्येक गाउँ र नगर कार्य समितिका पदाधिकारी सहित क्षेत्रीय प्रतिनिधि चयन गर्ने अधिकार राख्छन्। क्षेत्रीय प्रतिनिधि नै जिल्ला र क्षेत्र अधिवेशनका मतदाता रहन्छन् भने केन्द्रीय महाधिवेशनको मताधिकार प्राप्त गर्न महाधिवेशन प्रतिनिधि प्रत्येक निर्वाचन क्षेत्रबाट समावेशी सिद्धान्त अनुसार 11 जना चयन हुने भएका कारण अहिले आफू निकटकालाई क्रियाशील सदस्यता दिने दाउमा नेताहरू लागेका हुन्। क्रियाशील सदस्यताको फारम केन्द्रले जिल्लामा पठाउने गर्दछ। जिल्लाले क्षेत्र र क्षेत्रले गाउँ र नगरमा पठाउँछ। क्रियाशील सदस्यले सदस्यता फारम भरिसकेपछि तल्लो निकायदेखि केन्द्रमा पठाइन्छ र केन्द्रले अन्तिम निर्णय गर्छ। तर अहिले आफ्नो गुटलाई बलियो बनाउन नेताहरू क्रियाशील सदस्यता वितरणमै केन्द्रित छन्। प्रदेश र प्रतिनिधि सभा चुनावमा भोगेको पराजयपछि महासमिति बैठकको तयारीमा रहेको नेपाली कांग्रेसका असन्तुष्ट नेताहरूले अहिले पनि पार्टी नेतृत्वबाट गुटगत राजनीति संस्थागत बनाउने काम भइरहेको दावी गर्छन्, जसले कांग्रेसको जनमत घटेको छ।
पार्टीभित्र गुटहरू स्थायी रहनुहुन्न, म त त्यही पक्षमा हो। एउटा यो जस्तो योभन्दा अघिल्लो महाधिवेशनमा हाम्रो सबभन्दा ठुलो प्रश्न भनेको हो, त्यतिखेर म लगायतकै साथीको प्रश्न भनेको चाहिँ पार्टीको एउटा पुस्ताको नेताले विश्राम, अब संविधान बन्यो, सबै कुरा भइसक्यो होइन, शेरबहादुर रामचन्द्रहरू सबैले विश्राम लिनुहोस्। अब सुशील दाई स्वर्गवास हुनु, सुशील दाई हुनुभएको भए पनि मेरो पोजिसन त्यही रहन्थ्यो, तपाईँहरू विश्राम लिनुहोस्। सेकेन्ड जेनेरेसन जसलाई हामी भन्छौँ, उहाँहरूले एकचोटि पार्टीको सभापति चलाउनुहोस्, हामीहरू त्योभन्दा मुनि आएर चलाउँछौँ, अनि एउटा नियमित प्रक्रिया हुन्छ भने त्यो अधिवेशनको मुख्य एजेन्डा थियो, त्यो अनुसारको गुटहरू बन्यो होइन, समूहहरू बन्यो। अब यसपालिको अधिवेशनको कुरा के छ भनेदेखि भने सबैभन्दा मुख्य कुरा भनेको पार्टी इतिहासको यति ठुलो क्राइसिसमा कहिले पनि थिएन। एकातिर त्यो क्राइसिसबाट पार्टीलाई बाहिर निकाल्नु छ।
क्रियाशील सदस्यता वितरणमै शक्तिको होड चल्न थालेपछि कतिपय मध्यमार्गी भनिएका नेता सशङ्कित बनेका छन्। क्रियाशील सदस्यता वितरण अपारदर्शी भएमा कांग्रेसमा पुनः शेरबहादुर देउवा गुट नै हावी हुन सक्ने धेरैको बुझाइ छ, जुन नतिजा पार्टीका निम्ति प्रत्युत्पादक बन्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिना र प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।